आज त्यहाँ घन्टी बजाएर चाहिँ नि होइन के के गर्छु भन्नेहरूले के अरे इटहरीबाट के भनेछन्, हामी खुवाउँछौँ पानी कोसीको भनेर भनेछन्। कोसीको पानी खुवाउने है सबैको साना भन्न पाउँछ, उसले पनि भन्न पाउँछ, लोकतन्त्र हो है। कस्ता मान्छे हुन् ती तपाईँहरूलाई थाहा छ? हत्याराहरू हुन् हो, सिधै कुरा। म त साँच्ची होला कि यो कुकुरलाई तपाईँहरूले कुट्नुभयो भने मलाई माया लाग्छ, नकुट्नु भन्छु। त्यस्तो मन भएको मान्छे पनि हो क्या हर्क साम्पाङ। हिजो तपाईँ बिराम हुँदा तपाईँको घरमा कुखुराको खोर सुँगुरको खोरमा लामखुट्टेको लार्भा मार्न आउने मान्छे होइन म, नआउँदा पनि हुन्थ्यो नि होइन। ग्यास पठाइदिन्थेँ, ढ ढ हानाइ केटा हो भन्थे, म पर माथि गएर बस्थेँ। तर तपाईँहरूप्रतिको एउटा जुन हुन्छ नि, एउटा मान्छेले मान्छेले गर्ने व्यवहार, ती मान्छेहरू जो मान्छेले सिंहदरबार जलाए के के गरे नि, ती मान्छेहरू नै हुन्। अब यो त लामो जान्छ, फेरि कतिले त बुझ्नु पनि हुन्न यो कुराहरू होइन। यो त लामो व्याख्या विश्लेषण, धेरै गहिराई गहनतम अध्ययन पछाडिको कुरा हो, अनुसन्धानको कुराहरू हो। ती मान्छेहरूले गर्ने अरे फेरि है। तपाईँहरूलाई विश्वास लाग्छ? लाग्छ? गर्दैनन्, गर्दैनन् बाबा, गर्दैनन्, के गर्दैन। त्यसले गर्दाखेरि मान्छे कसले काम गर्छ कसले गर्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यति भन्न चाहन्छु। अहिले भर्खर पब्लिक स्कुलको गाडी गयो होइन यहाँबाट, त्यो पब्लिक स्कुलमा पढेर केटाकेटीले पछि जागिर पाउँछ यो देशमा? लेखेर दिन्छु, पाउँदैन। यो सिस्टममा यो खालको उमा पाउँदैन, पाउँदैन। कि त +2 गरेर ऊ अमेरिका जान्छ, कि त अस्ट्रेलिया जान्छ होइन। आमा बाउसँग घर खेत राम्रो पैसा भएको पठाउँछ, छैन भने त के जान्थ्यो, लास्टमा गएर कोरिया जान्छ। कुरा बुझ्नुभयो नि है? त्यो पनि पास भयो भने मात्रै जान्छ, सही कुरा है। होइन भने कहीँ न कहीँ भन्नुको मतलब यो देशमा सुन्नै राम्रो छ, यो देशमै हामीले चाहिँ नि रोजगारी उत्पादन गर्ने हो भने होइन, रोजगारी बनाउने हो भने यो देशको आर्थिक मोडल चेन्ज गर्नुपर्छ क्या। अब यो कुरा चाहिँ तपाईँहरूलाई फेरि बोर लाग्यो होला होइन? बोर लाग्यो? बोर लाग्छ नि हामीलाई त, छिटो बोर लागिहाल्छ। कतिखेर टिकटक हेरौँ, फेसबुक हेरौँ हुन्छ, मलाई पनि कतिखेर स्टेटस लेखौँ भइसक्यो है। यस्तो कुराहरू बुझ्न मन लाग्दैन क्या। राम्रो बुझौँ है, हाम्रो शिक्षा मैले बारम्बार भनिराखेको कुरा हो, हाम्रो शिक्षालाई उत्पादनसँग जोड्दैन क्या। हामीलाई पढ्ने मात्रै हो, सुकिलो मुकिलो पढ्ने हो। हिजो यत्रो ठेली पढ्ने, आज यत्रो ठेली पढ्ने, लास्टमा यत्रो ठेली पढ्ने, जीवनभर पढेको किताब भारी बनाउने भने एक ट्रक हुन्छ होला। कुरा बुझ्नुभयो नि? एक ट्रक किताब पढेको मान्छेले